हिजोको अभ्यास गर्नुभयो तपाईँहरूले?
गर्यो गुरु, गर्यो।
गर्नुभयो? ल, हिजो हामी कहाँसम्म पुगेका थियौँ?
हामी 10 नम्बर
10सम्म।
10सम्म।
ईश्वरी वृषवाहनसम्म।
हिजोकै हिजोकै पिडिएफै काम गर्छ हामी। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ ह्रीं ऐं ह्रीं क्लीं सों श्रीं सरस्वतै नमः। गं गणपतये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। थोरै हिजोको तपाईँहरूले कतिको अध्ययन गर्नुभयो, थोरै 2-3 मिनट त्यसको बारेमा छलफल गरौँ। एकजना भोलिन्टियर स्वयंसेवक मित्रलाई म यहाँ आमन्त्रण गर्दछु। को आउन चाहनुहुन्छ उहाँले माइकलाई अनम्युट गर्न सक्नुहुन्छ।
गुरु म आएँ, मैले गर्दा हुन्छ?
हुन्छ हजुर। ल,
कहाँबाट सुरु गरौँ गुरु?
ओम देव्याः कवचमदेखि।
देव्या कवचमदेखि
हजुर,
मैले सुरु गरेँ है त गुरु।
हस् हस्, अवश्य पनि।
ओम अस्य श्री चण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप छन्द चामुण्डा देवता अङ्गन्यासोक्त मातरो बीजं दिगबन्ध देवतास्तो श्री जगदम्ब प्रीत्यर्थे सप्तशती पाठाङ्ग तेन जपे विनियोगः। ओम नमः चण्डिकाय। मार्कण्डेय उवाच। ओम इदं गुह्यं परं लोके सर्वरक्षकरं नृणां यन्न कस्यचित् ख्यातं तन्विब्रूहि।
ओम यद्गुह्यं परमं लोके, यद्गुह्यं परमं लोके।
हजुर, यन्न कस्यचिदं ख्यातं तन्विब्रूहि पितामह। ब्रह्म उवाच। अस्ति गुह्यकं विप्र सर्वभूतोपकारकं दिव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उत्तन्ये तानि नामानि ब्रह्माणैव महात्मना। अग्निना दयमानस्तो शत्रुमध्ये गतो रणे विखमे दुर्गमे चैव भयार्ताः शरणं गताः। न तेषां जायते किञ्चित् शुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखं भयं नहि। अस्तु भक्त्या स्मृता न्यूनं तेषां वृद्धि प्रजायते। ये त्वां ईश्वरन्ति देवेशि रक्षसे तन्न संशय। प्रेतसंस्था तु चामुण्डा वाराही महिषासना ऐन्द्री गजसमारूढ वैष्णवी गरुडासना माहेश्वरी।
यो साह्रै राम्रो पढ्नुभयो, धन्यवाद गुरु, साह्रै राम्रो पढ्नुभयो। सायद सबैलाई यसै गरी पढ्न सक्ने हुनुभएको छ। कसैलाई केही गाह्रो अप्ठ्यारो परेको छ, मेरो चाहिँ भएन भन्ने छ भने यहाँ तपाईँहरूले फेरि मसित छलफल गर्न सक्नुहुन्छ।
गुरु यो 6 नम्बरमा बिखमे भन्नुभयो उहाँले, विषमे हो कि बिखमे हो गुरु?
विषमे, विषमे यो लौकिकमा ख पनि भन्ने ठाउँ आउँछ, रुद्रीमा हो ख भन्ने चाहिँ। त्यो अब यो लौकिकमा चाहिँ सबै तपाईँलाई जे सलाई स नै पढ्नु पऱ्यो, ख भन्न पाइएन। उहाँको त्यो खालको सलाई ख भन्ने अब चाहिँ त्यो भन्नुहुँदो रहेछ र भन्नुभयो कि वेदमा चाहिँ हो, या यहाँ चाहिँ होइन, वेदमा पनि निश्चित ठाउँमा चाहिँ ख भन्ने नभए स नै भन्ने छ त्यहाँनिर। त्यो पढ्दाखेरि पनि हामीलाई आउँछ। अब हामी कहाँ पुगेका छौँ? 10मा पुगेका छौँ।
हस्।
माहेश्वरी हेर्नु है, अब माहेश्वरी वृषारूढा, एकदम ह्रस्व दीर्घ, ह्रस्व दीर्घ ख्याल गर्नु होला। माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्मी हंस समारूढा सर्वाभरणभूषिता सर्वाभरणभूषिता इत्येता मातरः सर्वाः सर्वयोग समन्विता। नाना हजुर अहिले हामी अहिले भर्खर जोइन हुनुभएको।
गुरुदेव कहाँ छौँ अहिले? म भर्खर
अहिले हामी दिव्या कवचम सप्तशती चण्डीको प्रथम पहिलो सुरुमा पल्टाउँदा पल्टाउँदै दिव्या कवच प्रथम अध्याय पनि होइन, पहिलो कवच पढ्नुपर्ने हुन्छ। सप्तशती पढ्दाखेरि तपाईँले किताब पल्टाउँदा पल्टाउँदै सुरुमै दिव्या कवचम तपाईँले भेटाउन सक्नुहुन्छ।
श्लोकमा।
यो अहिले हामी 11औं मन्त्र पढ्दैछौँ। इत्यता मातरः सर्वा सर्वयोग समन्विता।
त्यो प्रणाम यो स्क्रिनमा देखिन पाए त हुन्थ्यो,
हरि ओम। देखिएन र
देखियो छैन।
यसो गरौँ न,
एकदमै एकदमै सानो भयो, एकदमै
अलिकति जुम गरिदिनु पर्यो।
हो।
ए देखिएको नदेखिएको कि के?
भयो भयो।
इत्यता मातरः सर्वाः सर्वयोग समन्विता समन्विता नानाभरण शोभाढ्या आदि। यो शोभाढ्या भन्दा यो ढ चाहिँ पुरै देखिए पनि यो ढ आदि ढ हो, अनि य चाहिँ पूर्ण छ त्यहाँनिर है। नानाभरण शोभाढ्या, शोभाढ्या आदि ढ अनि या भएको नानाभरण शोभाढ्या नाना रत्नोपशोभिता नाना रत्नोपशोभिता।
गुरुदेव अझै भएन,
हजुर हजुर,
अझै देखिएन राम्रोसँग।
ए राम्रोसँग देखिएन भनेको चाहिँ देखिएको छैन, यो लेखेको नदेखिएको कि तपाईँले यो लेखेको देख्नै भएको छैन?
अलिक ठुलो बनाउनु पर्यो कि जु गर्नु पर्यो।
ठिक छ।
किताब भएन म्याम, भएन र।
ठिक छ, ठिक छ, अब देखिया छ।
यो त अनि सानो फेरि।
ठिक छ, ठिक छ।
सर्वाः सर्वयोग समन्विता नानाभरण शोभाढ्य आदि ढ अनि पूर्ण छ। नानाभरण शोभाढ्या नाना रत्न पशोभिता दृश्यन्ते रथमारूढा दिव्य क्रोध समाकुला दृश्यन्ते रथमारूढा दिव्य क्रोध समाकुला। शङ्खं चक्रं गदां शक्तिं शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं हलं च मुसलायुधं खेटकं तोमरं चैव खेटकं तोमरं चैव परशुं पाशम् एव च परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च कुन्तायुधं त्रिशूलं च सारङ्ग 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 सा आदि र आदिङ्ग सारङ्ग सारङ्ग भनेको यो पनि एउटा अस्त्रको नाम हो। सारङ्ग मायुधा मुत्तमं मायुधमुत्तमं सारङ्ग मायुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानां अभयाय च भक्तानाम अभयाय च भन्दा नि भयो, भक्तानाम अभयाय च भक्तानाम अभयाय च दैत्यानां देहनाशाय भक्तानाम अभयाय च धारयन्त्या युधानित्थं धारयन्त्या युधानित्थं देवानां च हिताय वै धारयन्त्या युधानित्थं धारयन्त्या युधानित्थं देवानां च हिताय वै। नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे महाबले महोत्साहे महाभय विनाशिनी महाबले महोत्साहे महाभय विनाशिनी। ल यहाँसम्म केही अप्ठ्यारो छ यो पहिलो दिनको?
त्यो नमस्तेस्तु भन्नेको त्यो यसलाई चाहिँ प्रोनाउन्सिएसन कसरी गरिन्छ गुरु? अनि त्यो कोही कोही ठाउँमा डबल एस जस्तो पनि देखिन्छ नि।
यो खण्डाकार हो। यो खण्डाकार के हुन्छ चाहिँ अ र ओ पर भयो भने खण्डाकार हुन्छ, ओ र को मिलनमा चाहिँ। त्यसो हुँदाखेरि ऐ र यसरी अ ओ भन्दा यसो ऐ र ऐ अथवा चाहिँ अगाडि अ आयो भने यो खण्डाकार भन्ने हुन्छ। नमस्ते अस्तु नमस्तेस्तु भएको, नमस्तेस्तु नै भन्दा जे छ त्यही पढ्दाखेरि त्यो आफै सुनिहाल्छ। नमस्तेस्तु,
गुरु नमो नमः।
नमो नमः, नमो नमः। हजुर भन्नुहोस् के जिज्ञासा छ हजुरको?
ए म अब आज ढिला ढिला हो जोइन हुनलाई भनेर हो गुरु।
ए ठिकै छ, ठिकै छ, पढ्दै जानु न, हामीले धेरै पढिसकेका छैनौँ।
ए हस् हुन्छ ल।
त्यसलाई अस्तु भन्ने कि नमस्तेस्तु भन्ने, के भन्ने?
हजुर नमस्तेस्तु
अन भन्ने गुरु?
भनेपछि 10 भनेपछि 5वटा अध्याय सुरु भयो सर गुरु।
नभन्ने अहिले पाँचवटा अध्याय होइन, यो कवचम मात्रै पढ्दैछु मैले।
ए यहाँ त हिजो हामीले 10 सम्म गऱ्यौँ, अहिले त 15मा पुगेको रहेछ नि त, होइन र?
हो।
5वटा बढ्यो।
सुन्नुहोस् है, अब कर्मकाण्ड गर्दाखेरि कण्ठ नगरी नहुने कुराहरू छ क्या, कण्ठ नगरी नहुने कुराहरू छ।
हजुर, हस् हस्।
अहिलेदेखि कण्ठ नगरी नहुने भन्दा पनि तपाईँहरूले त्यो कुरा चाहिँ अभ्यास गर्नुभयो भने होइन, मोटामोटी हामीले अनुष्टुप पढ्न छन्द पढ्न जान्यौँ नि त।
हजुर।
आज हामी यो कवचम पनि आज हामी यसलाई अनि पूर्णावृत्ति गर्छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई मैले के दिनै पर्छ भने आजको दिनमा चाहिँ पुष्पाञ्जली कर्मकाण्ड सिद्धान्त पुष्पाञ्जली हामीलाई याद हुनुपर्छ। पुष्पाञ्जलीले चाहिँ कसरी सहयोग गर्छ भने पुष्पाञ्जली अरू मन्त्रहरू हामीलाई नआएको पनि विभिन्न देवी देवताहरूका मन्त्रहरू हामीलाई थाहा छ भने ती मन्त्रहरू लगाएर पनि हामी त्यो मन्त्रको सट्टामा, त्यो श्लोकको सट्टामा ती मन्त्रहरूको प्रयोग पनि हामीले गर्न सक्छौँ। त्यसो हुँदाखेरि मैले तपाईँहरूका लागि एउटा पुष्पाञ्जलीको एउटा PDF मैले यहाँ तयार गरेको छु, त्यसलाई म तपाईँहरूलाई सेयर गर्छु। चाहिँ हेर्नु है, अब म्युट गर्नु ल, म्युट गरिदिनु तपाईँलाई सबैलाई सहज हुन्छ, सबैको लागि हो, मेरो लागि मात्रै होइन। सुन्नुहोस् है, पुष्पाञ्जली चाहिँ जसरी भए पनि हामीले चाहिँ यो चाहिँ दिनै पछि भोलि पाठ गर्न थाल्नुहोस् यसलाई, यो पुष्पाञ्जलीलाई यो रट्ने होइन, दिनै पछि पाठ गर्दाखेरि तपाईँलाई आइहाल्छ, तपाईँहरूले जानिहाल्नुहुन्छ। त्यो 45 दिन 60 दिनसम्म 30 दिनमा त तपाईँलाई कण्ठै हुन्छ। त्यो कण्ठै होस् भनेर तपाईँलाई यो दिन दिइहाल्न खोजेको, यो यसलाई कण्ठ गर्नुपर्ने हो, बसेर भोलिदेखि रट्न थाल्ने त्यो होइन, पाठ गर्नु होला है, पाठ गर्दाखेरि हुन्छ। त्यसपछि यहाँ त्यहाँदेखि उताको यहाँ पनि छ है, त्यहाँदेखि उता हामीले फेरि पढ्ने नै थाल्छौँ। र पुष्पाञ्जली चाहिँ के छ, तपाईँहरूले यहाँ चाहिँ पाठ बोल्दै पाठ गर्नुहोला। यो सुरुमा गणेशजीको स्तुति गरिएको छ। यहाँ यसलाई यहाँ गणेशजीको स्तुतिलाई यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ, गजाननम गजाननम भूत।
गुरुजी नारायण के अरे अलिकति यसलाई जुम गरेर ठुलो बनाउन पाए हुन्थ्यो।
ल ठिक छ, ठिक छ।
हजुर।
गजाननम हेर्नु है, गजाननम म्युट गरिदिनु होला है, खोल्नुभयो भने फेरि म ब्याक गरेर म्युट गरिदिनु पर्ने हुन्छ, म्युट गर्नु है, आफ्नो म्युट गर्नु है, सबैको लागि हो। गजाननम भूत गणाधि गणाधि सेवितम, गजाननम भूत गणाधि सेवितम, कपिथ कपिथ कपित कपिथ जम्बू फलचारुभक्षणम। गजाननं भूत गणाधिसेवितं कपीथ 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 जम्बू, यो दुईटा थ छ होइन, एउटा मात्रै हुन्छ, यहाँ गल्ती छ। कपीथ थ जम्बू होइन, कपीथ जम्बू फलचारुभक्षणम, यो दुईटा थ नपढ्नु होला, एउटा गल्ती रहेछ। यो चाहिँ के हो, बृहत कर्मकाण्ड। बृहत कर्मकाण्ड किताब पल्टाउनुहोस्। यो मैले कहाँबाट साभार गरेको भने बृहत कर्मकाण्डको पूजा विधि सकिन्छ नि, पूजा विधि सकिसकेपछि आरती छ, आरती पछि के छ, पुष्पाञ्जली छ। पेज नम्बर 373 बृहत कर्मकाण्ड किताब छ भने पेज नम्बर 373 मा यो श्लोकहरू मन्त्रहरू लेखिएको छ। गजाननं भूत गणादिसेवितं कपीथ जम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकम्, उमासुतं शोक विनाशकारकम। हरेकलाई एक एक शब्द गरी पढ्नु होला, सुरुमा लय आफै मिल्छ, तर शब्द उच्चारण गर्न चाहिँ जान्नुपर्छ। उमासुतं शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पंकजम, नमामि विघ्नेश्वर पाद पंकजम। ओम विघ्ने विघ्ने बि आदि गर्ने विघ्ने स्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। यो गणेशजीको स्तुति। गणेशजीलाई सुरुमा अब यहाँ तपाईँले स्तुति पढ्नुभयो, अब सुरुमा गणेश पूजा गर्ने बेलामा पनि तपाईँले फुल लिएर हात जोड्नुहोस् भक्तगण, यजमान भनेर फुल लिएर हात जोड्दाखेरि पनि यही मन्त्रले तपाईँहरूले उहाँहरूलाई चाहिँ प्रार्थना गर्न लगाउन सक्नुहुन्छ। यो धेरै यसको उपयोग हुन्छ। त्यसो हुँदाखेरि यी बेसिक मन्त्र, अति बेसिक मन्त्रहरू तपाईँहरूलाई याद हुनुपर्छ, त्यही भएर आजै दिएको हो। त्यही भएर अर्को के छ, यो नेपालीमा छ, हे राम पुरुषोत्तम नरहरे, हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडध्वज गुणैदे दामोदर माधव, हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते वैकुण्ठा अधिपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम। हेर्नु, हे राम पुरुषोत्तम नरहरे नारायण केशव अनुसन्धान हो, गोविन्द गरुडध्वज गुणैदे दामोदर माधव, हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम। यसरी गर्नुहोला। त्यस्तै गरी अब यो चाहिँ चतुश्लोकी रामायण भन्छ। यो चार श्लोकमा सबै रामायणको कथाहरू यहाँ भनिएको छ। आदौ राम तपोवनादिगमनम, आदौ राम तपोवनादिगमनम हत्वा मृगम कञ्चनम, हत्वा मृगम काञ्चनम वैदेही हरणम जटायुमरणम सुग्रीव सम्भाषणम।
पाइएन गुरुदेव, अलिक ठुलो बनाइदिनु स्क्रिन।
हजुर,
स्क्रिनमा देख्नै पाइएन कि अक्षरै चिन्नै सकिएन सानो भएर, अलिक ठुलो बनाइदिनु न।
सानो भएर मोबाइलबाट त्यस्तो भएको होला कि
मोबाइलबाट त्यस्तो भएको होला,
आफै बनाउन नि मिल्छ, आफै बनाउनु न।
मोबाइलबाट त्यस्तो भएको
मोबाइलबाट हो न त मेरो।
तपाईँले जुम गर्न मिल्छ, तपाईँले देख्नु भएन, अलिक ठुलो बनाउन सक्नुहुन्छ तपाईँ आफैले पनि।
जुमै गरेन, जुम त गर्न लागिरहेको छु।
होइन होइन, यता ठुलो आइरहेछ, मोबाइलको समस्या हो।
यो ठुलै मेरो स्क्रिनभरि आइरहेछ।
डिभाइस
आधो राम कि त तपाईँको नेट स्लो भयो भने पनि त्यो ब्लर देखिन्छ है। अरूतिर क्लियर छ?
क्लियर छ, क्लियर छ गुरु।
मेरोमा
क्लियर
हाम्रोमा क्लियर छ।
के छैन गुरु,
गुरु क्लियर।
म त किताब मात्रै हेरिरहेको छु।
हजुर, किताब हेर्दा पनि हुन्छ।
होइन त्यो।
ल, आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं समुद्रतरणं हेर्नु, बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद पश्चाद रावण, पश्चात रावण छ, पश्चात रावण हो नि त, आदि र यहाँ जोडिएको छ, त्यही भएर द्रा भएको छ। पश्चात रावण कुम्भ कर्ण हननम एतद्धि रामायणम। कसरी भयो त भन्दाखेरि अब बताइदिनु पर्यो भने आदौ राम तपोवनादिगमनम, सुरुमा राम तपोवनतिर जानुभयो, वनवास जानुभयो, गमनम हत्वा मृगम काञ्चनम है, त्यो सुनको मृगलाई चाहिँ हत्या गर्नुभयो। त्यसै गरी त्यस्तो हत्या गर्न जाँदाखेरि के भयो, वैदेही हरणम, रावणले आएर चाहिँ सीतालाई हरण गर्नुभयो। त्यो सीतालाई हरण गरेको जटायुले देख्यो र जटायु छुटाउन जाँदाखेरि जटायु पनि मर्यो। जटायु मरणम सुग्रीव सम्भाषणम, सुग्रीवसँग मित्रता गर्न जानुभयो। सुग्रीवले चाहिँ के गरे त अब सम्भाषण गरेर चाहिँ विभिन्न बानरका सेनालाई चाहिँ अब सीतालाई खोज्नलाई पठाउने भए। त्यसरी बाली निर्दलनम, अब सुग्रीव सम्भाषण बनाउनु भयो। तर के भयो भन्दाखेरि त्योभन्दा अगाडि त बाली त राजा थिए, राजा हुनुभन्दा अगाडि के भयो, राजा थिए, राजालाई चाहिँ अब सोना राजगद्दीमा बस्नु पऱ्यो, मलाई चाहिँ बालीले दुःख दियो भनेर चाहिँ रामले बालीलाई मार्नुभयो। बाली निर्दलनम समुद्र तरणम, त्यसपछि अब चाहिँ समुद्र तरणम कसले, हनुमानले, हनुमानजी समुद्र तर लङ्का पुग्नुभयो। लङ्कापुरी दाहनम, त्यहाँ पुगेपछि के भयो त लङ्कालाई जलाइदिनु भयो। पश्चात रावण, त्यसपछि रावण र कुम्भकर्ण आदिको के भयो त चाहिँ भगवान रामले परमधाम पुर्याइदिनु भयो, उहाँलाई मार्नुभयो। मारिसकेपछि यही चाहिँ रामायण हो भनेर चतुश्लोकी रामायण यसरी भन्न सकिन्छ। त्यसपछि अब हामीले सुनिरहेको, थाहा पाइरहेको, हेरिरहेको यो श्लोक छ श्री भगवान विष्णुको, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। यो सत्यनारायणको पूजा लाउनु पर्यो। त्यतिखेर सुरुमा अब फुल लिएर नमस्कार गर्छु भन्दा के पढ्ने, त्यहाँ पनि सत्यनारायण मन्दिर भन्ने त्यहाँ पनि चाहिँ हामीले श्लोक सुरुमा अब थाहा छैन भने सजिलोको लागि के भयो त विष्णुको पूजा गर्नु पर्यो। पाद्यम अर्घ्यम आत्मनिम पुनरात्मनिम शुद्धजल स्नानम गराइदिने, त्यसपछि फुल लिएर अक्षता लिएर अक्षताले यो श्लोक पढेर पनि भगवान विष्णुको पूजा गर्नु भने यो पनि उपयुक्त हुन्छ सुरु सुरुका लागि है। त्यसो हुँदाखेरि यी सबै चाहिँ तपाईँहरूलाई भोलिदेखि पाठ गर्नुलाई यो याद हुनुपर्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, शान्ताकारं भुजगशयनं, पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं, विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं, मेघवर्णं शुभाङ्गं, शुभ अङ्गं शुभाङ्गं। लक्ष्मीकान्तं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं। सशङ्खचक्रं सकिरीटकुण्डलं, सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं। यसरी लय तानेर भन्नु भने कुरो मिलिहाल्छ। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं। सहारवक्षस्थल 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 कौस्तुभ श्रियं, सहार वक्षस्थल कौस्तुभ श्रियं, सहार वक्षस्थल वक्षस्थल वक्ष वक्षस्थल कौस्तुभ श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अब यो शिव मानस पूजा हो, भगवान शिवजीको मानस पूजा भनेर चाहिँ यसलाई भनिएको छ। यहाँ चाहिँ के छ त, भगवान शिवजीको स्तुति गान गरिएको छ। रत्नैः देखिँदै होला, रत्नैः कल्पित, रत्नैः कल्पितमासनं हिमजलैः, रत्नैः कल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनम्। रत्नैः कल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरां नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं। जाति चम्पक, जाति चम्पक बिल्व पत्र रचितं, जाति चम्पक बिल्व पत्र रचितं पुष्पञ्च पुष्पञ्च धूपं तथा, यो यलाई आदि नै उच्चारण गर्नु होला, पुष्पञ्च पुष्पञ्च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गुह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधिं पयोदधियुतं रम्बाफलं पानकं। शाका नामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं ताम्बूलं मनसा मया विरचितं भक्त्या भक्त्या प्रभो स्वीकुरु। छत्रं चामर योर्युगं, छत्रं चामर योर्युगं व्यजनकं चादरसकं निर्मलं वीणा भेरी मृदङ्ग मृदङ्ग काहल कला। हेर्नु, वीणा भेरी मृदङ्ग काहल कला गीतं च नित्यं तथा साष्टाङ्ग। हेर्नु, साष्टाङ्ग साष्टाङ्गम साष्टाङ्गम प्रणतिः, साष्टाङ्ग माथि थुप्रो छ, साष्टाङ्गम साष्टाङ्गम प्रणतिः स्तुतिर आदि छ, तु अनि तिर भनेको किन उता परतिर एउटै रेप छ, त्यही भएर आदि रह्यो। स्तुतिर बहुविधा ये आदि हर येले ये तत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणा प्रभो, पूजां गृहाणा प्रभो। आत्मा त्वं गिरिजामतिः सहचराः प्राणाः शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः। संचारः पदयो प्रदक्षिणविधिः स्तोत्राणि सर्वागिरो यद् यत् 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 यद् यत्। यो विद्यालयको ध्य हो, आदि the र यले द्य भनेको छ, ध्य होइन, द्य। यद् यत् कर्म करोमि तत् तत् तदखिलम, तत् आदि तसँग आदि त भन्ने तदखिलम, तत् तदखिलम तत् तदखिलम शम्भो तवाराधनम। कर चरणकृतं वाक्, कर चरणकृतं वाक् कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं।
वापराधम वापराधम वा अपराधम हो वापराधम विहितम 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 वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे देव मुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजना श्रयञ्च वरदं वन्दे शिवं शङ्करं शङ्करं। त्यसै गरी देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्ग भस्माङ्ग रागाय महेश्वराय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्ग आदि त्यो जुन मास्तिरपट्टिको छ, जहाँ पनि संस्कृतको वेदमा लौकिक यतापट्टि श्लोकहरू पढ्दाखेरि जो दुईटा अक्षर जोडेर आएका हुन्छन्, मास्तिरको आधा हुन्छ, मुन्तिरको पुरा हुन्छ। अझै मास्तिर मुन्तिर अनि दाहिनेपट्टि जोडिएर आयो भने मास्तिर र मुन्तिरको आधा हुन्छ, दाहिनेपट्टिको पूर्ण हुन्छ है। धेरै भस्माङ्ग भस्माङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। यो शिव पञ्चाक्षरी स्तोत्रम। मन्दाकिनी मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार मन्दार पुष्प बहुपुष्प, पालै पालो पढ्नु होला। मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय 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 तस्मै सकाशिकाराय नमः शिवाय। वशिष्ठ वशिष्ठ कुम्भोद भव गौतमार्य वशिष्ठ कुम्भोद भव गौतम आर्य गौतमार्य मुनीन्द्र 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 देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। तस्मै वकाराय नमः। चन्द्रार्क चन्द्र अर्क चन्द्रार्क वैश्वा चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय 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 जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षर पञ्चाक्षरमिदं पुण्यं यपठेत् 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 शिवसन्निधौ शिवलोकमवाप्नोति शिवलोकमवाप्नोति शिवेन सह मोदते। त्यसपछि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कस्तो तत्त्व छ तिम्रो र कस्ता छौ यो म जान्दिनँ, जस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। जो अक्षर पदभ्रष्ट भयो मात्रा छुट्यो हे हरे क्षमा गरी त्यो सारा खुसी हौ परमेश्वर। यो जन्येन जन्यमय जस्तो छ यहाँनिर। अब यो मैले योलाई ज्य पढ्दैछु कि यहाँनिर यो चाहिँ रुद्रीको द्वितीय अध्यायको 16औं श्लोक हो, 16औं श्लोक हो क्यारे यो 16औं श्लोक हो, पुरुषोत्तमको श्लोक हो। यहाँ चाहिँ वेदको तरिकाले दिएको छैन। अब यहाँ म जे पढ्दैछु त्यही सुन्नु होला। यो मैले योलाई ज्य पढ्दैछु है त ल। अनि यो ज्ञलाई न्य पढ्नुपर्छ वेदमा, वेदको नियममा। वेद अब हामी रुद्री प्रवेश गर्दाखेरि म तपाईँलाई त्यो बताउँछु। अहिले चाहिँ यो एउटा मन्त्र छ, यो मन्त्र चाहिँ हामी मैले भनेअनुसारै सुनेर यस्तै रहेछ है भनेर बुझेर बुझिदिनुहोस् है तपाईँहरूले ल। यो न्यलाई, यो ज्ञलाई न्य पढ्नुपर्छ। अब ओम जन्येन जन्येन जन्यमय जन्येन जन्यमय ज्यन्त है, यो जे छैन ज्यन्त, यो गल्ती पनि ठाउँ ठाउँमा। ज्यन्त देवास्थानि धर्माणि प्रथमान्यासन्न तिहनाकं महिमानः सचन्तु यत्र पूर्वे साध्याः सन्ति देवाः। यो उता वेदमा पढ्दाखेरि तपाईँले जान्नुहुन्छ, यसलाई अहिले गर्नु पर्दैन, हामी पुगिहाल्छौँ यहाँ पनि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् यद् यत्। हेर्नु किन यो आदि द र यलाई के भएको छ, द्य भएको छ। करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ल विद्यार्थी महोदय, तपाईँलाई कहाँ अप्ठ्यारो परेको छ बताइदिनुहोस्। सबै ठिक छ? ल ठिक।
ठिकै छ गुरुदेव।
यो गुरु यसलाई पठाइदिनुहुन्छ कि
गुरुदेव माथि ओमदेखिको माथि
पुष्पाञ्जली हो गुरु यो।
अवश्य।
यतातिर भनौँ न, खै के रहेछ अरे चाहिँ हो।
के चाहिँ
यो पिडिएफमा यसलाई हामीलाई सेन्ड गरिदिए।
मैले गर्छु तपाईँलाई, म यो क्लास सकिने बित्तिकै आइपुग्छ।
गुरु यो ग्रुपमा हालिदिनु होला है।
हुन्छ हुन्छ हजुर, सबैजना हुनुहुन्छ नि ग्रुपमा होइन? नहुने त कोही पनि हुन्न नि।
सबै छौँ ग्रुपमा छौँ।
हस् हुन्छ।
गुरु यो इमानी पुष्पाणी पछिको तल्लो लाइन एकचोटि फेरि पढिदिनु न।
यो ग्रुपमा हाम्रो ग्रुपमा चाहिँ पठाउनु पर्यो।
कल्पद्रुमादि हुन्छ हुन्छ पढाइदिन्छु म। कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यम। कल्पद्रुमादि कल्पद कल्पद रुम कल्पद कल्पद भन्दाखेरि त्यो कल्पद आदि छ, अनि द्रुम भनेको छ त्यहाँ आदि द र रले रु पूर्ण छ, द्रु भएको त्यो कल्पद्रु मादि मादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यम।
अब यसका लागि विशेष उपयोगी पुस्तक कुन? बृहत कर्मकाण्ड पद्धति भन्नुभयो गुरु।
हो, बृहत कर्मकाण्ड पद्धति। तर बृहत कर्मकाण्डमा चाहिँ तपाईँहरूले
कसको को लेखक को होला?
लेखक चाहिँ हाम्रो कैलाश दाहाल है,
कैलाश दाहाल।
कैलाश दाहाल गुरु हुनुहुन्छ। कैलाश दाहाल लेख्नुभएको मोटो किताब छ, 1000-1100 रुपियाँ पर्छ होला। कैलाश दाहाल गुरुले लेख्नु भएको हो।
अब यो भयो भने अन्य पूजा विधिहरू पनि होला।
यसमा चाहिँ श्लोकहरू छन् होइन गुरु? श्लोकहरू छन् यसमा।
1400 रुपियाँ लियो गुरु।
1400 रुपियाँ छ, 1400।
हो र 1400 रुपियाँ छ, बढेछ कि के हो?
हजुर।
1300 त मेरै किताबमा लेखेको रहेछ, तर मैले त्यसलाई किन दिन्थेँ र? मैले चाहिँ 1000 रुपियाँमा लिएर आएको नि त्यहाँ। अब त्यो पुस्तक भण्डारमा अब दिजान्थ्यो, त्यही भएर मैले चाहिँ 1000 रुपियाँ दिएर ल्याएको थिएँ। मलाई पनि थाहा थिएन त्यो 1300 रुपियाँ पर्छ भनेर। त्यो अर्को मोटो गाता भएको 1500, मोटो गाता भएछ कि पातलो गाता छ?
मलाई 14 लियो। त्यसलाई चाहिँ 1600 रे, यो चाहिँ नर्मल गातावाला हो।
ए ल हजुर, हामी अगाडि बढौँ, अब अगाडि बढौँ।
11बाट सुरु,
अब चण्डीमा पुग्यौँ हामी। अघि हामी 16सम्म पढिसकेका।
11बाट सुरु गरौँ न त एकपल्ट।
हजुर हजुर,
11बाट।
11वटा सुरु गरौँ। म्युट गर्नु है, म्युट गर्नु है,
म्युट गर्नु है, म्युट गर्नुहोस्।
म्युट गर्नुहोस् है, म्युट गर्नुहोस् है। त्राहिमाम देवी दुष्प्रेक्षे, हेर्नु है, त्राहिमाम देवी दुष्प्रेक्षे शत्रुणाम भयवर्धिनी प्राच्याम रक्षतु मामेन्द्री। अब हामीले कवच चाहिँ पढ्दाखेरि चाहिँ देवीले चारै दिशा, पूर्व आठै दिशा, दसौँ दिशा भनौँ न, पूर्व पश्चिम उत्तर माथितिर तलतिर आग्नेय वायव्य नैऋत्य ईशान सबै कुरोबाट चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ। त्यही रक्षा गरेको सूत्रहरू हामी यहाँ पढ्दै, मन्त्रहरू श्लोकहरू पढ्दैछौँ। त्राहिमाम देवी दुष्प्रेक्षे शत्रुणाम भयवर्धिनी, शत्रुणाम भयवर्धिनी प्राच्याम रक्षतु मामेन्द्री आग्नेयाम अग्निदेवता, आग्नेयाम अग्निदेवता अथवा आग्नेयाम अग्निदेवता, दक्षिणे वतु वाराही नैऋत्याम खड्गधारिणी प्रतीच्याम वारुणी रक्षेद वायव्याम मृगवाहिनी, उदीच्याम पातु कौमारी, उदीच्याम पातु कौमारी ऐशान्यम शूलधारिणी, ऊर्ध्वं ब्रह्माणि मे रक्षेद, ऊर्ध्वं ब्रह्माणि मे रक्षेद अधस्ताद् वैष्णवी तथा, ऊर्ध्वं ब्रह्माणि मे रक्षेद अधस्ताद् वैष्णवी तथा, एवं दश दिशो रक्षेत् चामुण्डा शववाहना, एवं दश दिशो रक्षेत् चामुण्डा शववाहना, जया मे चाग्रतः पातु, जया मे चाग्रतः पातु विजया पातु पृष्ठतः।
अजिता वाम पार्श्वे तु दक्षिणे चा पराजिता शिखा मुद्योतिनी रक्षेद। शिखा मुद्यो आदि दर यले यो मुद्यो भएको मुद्यो नभन्नु होला, मुद्योतिनी रक्षेद उमा मूर्ध्नि व्यवस्थिता। हेर्नु रक्षेद भने आदि द यता भनिसके, योसँग ऊ बाँकी रह्यो। अब रक्षेद उमा मूर्ध्नि है, मूर्ध्नि मु आदि र आदि धनी मूर्ध्नि व्यवस्थिता। त्यसपछि मालाधरी ललाटे च भ्रुवो रक्षेद यशस्विनी त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुषोर्मध्ये श्रोत्रयोर्द्वारवासिनी। प्रत्येक अङ्गको रक्षा गर्दै हुनुहुन्छ यहाँ। शङ्खिनी चक्षुषोर मध्ये यो आँखालाई कसले रक्षा गर्नुहुन्छ अरे? शङ्खिनी भन्ने भगवतीले। श्रोत्र, यो श्रोत्र भनेको कान, द्वारवासिनी भन्ने भगवती रक्षा गर्नुहुन्छ। त्यस्तै गरी कपोलो कालिका रक्षेद कर्णमूले तु शाङ्करी नासिकायाम नाकलाई सुगन्ध नासिकायाम सुगन्धा च उत्तरोष्ठे च चर्चिका मास्तिरको ओठलाई चाहिँ चर्चिका भगवतीले। यस्तै यस्तै प्रत्येक अङ्गको नाम लेखेको छ, पढ्दै जानु होला, बुझ्दै जानुहुन्छ, टिका पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। नासिकायाम सुगन्धा च उत्तरोष्ठे च चर्चिका अधरे चामृत कला अधरे चामृत कला जिह्वायं च सरस्वती दन्तान् रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका घण्टिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुकं रक्षेद वाचं मे सर्वमङ्गला ग्रीवायं भद्रकाली च पृष्ठवंशे धनुर्धरी ग्रीवायं भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा वही कण्ठे नलिकां नलकुवरी स्कन्दयोः खड्गिनी रक्षेद बाहु मे वज्रधारिणी हस्तयोर्दण्डिनी रक्षेद रक्षेद अनि अम्बिका चाङ्गुली सुच नाकं शूलेश्वरी रक्षेद कुक्षौ रक्षेद कुलेश्वरी स्तनौ रक्षेद महादेवी मनः शोक विनाशिनी हृदय ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षेद गुह्यं गुह्येश्वरी तथा गुह्ये। हेर्नु आदि हर यले गुह्ये भएको गुह्ये गुह्यम गुह्यम आदि हर य छ यहाँ गुह्यम गुह्येश्वरी तथा पूतना कामिका मेढ्रम गुदे महिषवाहिनी कट्यां भगवती रक्षेज जानुनी विन्ध्यवासिनी जङ्गे महाबला रक्षेत सर्वकाम प्रदायिनी गुल्फयोर्नारसिंही च पादपृष्ठे तु तैजसी पादाङ्गुलीषु श्रीरक्षेत पादाधस्तलवासिनी नाखन द्रंष्टा नाखम नाखम दंष्ट्रा दंष्ट्रा। हेर्नु यो माथिको थोप्लो ङ होइन, यो मको एवं भन्दाखेरि एव आदि म लेखिन्छ, त्यस्तै एवंलाई एवमा मास्तिर लेखिन्छ। यो मास्तिर त्यो अनुस्वारको मतलब के हो भन्दाखेरि यो थोप्लोको अर्थ म आदि म भन्ने अर्थ। दंष्ट्रा कराली च केशांस केशांस चैवर्ध केशिनी केशांस चैवर्ध केशिनी रोमकूपेषु कौवेरी त्वचं वागीश्वरी तथा रक्तमज्जा रक्तमज्जा वसामांसा रक्तमज्जा वसामांसा न्यस्ति मेदांसि पार्वती अन्त्राणी अन्त्राणी काल रात्रिश्च पितं च मुकुटेश्वरी पद्मावती पद्मा प आदि धर्माले पद्मावती पद्मकोशो कोशे पद्मावती पद्मकोशे कफे चूडामणिस्तथा ज्वालामुखी नखज्वाला मवेद्या मवेद्या सर्वसन्धिषु मवेद्या सर्वसन्धिषु शुक्रं ब्रह्माणि मे रक्षेत् छायं छत्रेश्वरी तथा अहंकारं मनोबुद्धिं रक्षेन्मे धर्मधारिणी। प्राणपानो तथा व्यानम। हेर्नु प्राणपान तथा व्यानम यता आदिमा भने उदानम च समानकम प्राणपानो तथा व्यानम उदानम च समानकम वज्रहस्ता च मे रक्षेत वज्रहस्ता च मे रक्षेत वज्रहस्ता च मे रक्षेत प्राणम कल्याण शोभना रसैरूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी सत्वं रजस्तमश्चैव रक्षेन्नारायणी सदा।
रक्षन् नारायणी सदा आयु रक्षितु वाराही, आयु रक्षितु वाराही, धर्मं रक्षतु वैष्णवी वैष्णवी, आयु रक्षतु वाराही, धर्मं रक्षतु वैष्णवी, आयु रक्षतु वाराही, धर्मं रक्षतु वैष्णवी। यश कीर्तिं च लक्ष्मीं च धनं विद्यां, यश कीर्तिं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी। गोत्रम इन्द्रा, गोत्रम इन्द्राणी मे रक्षेत। हेर्नु गोत्रम, किन गोत्रम भने गोत्रम अनि इन्द्राणी, गोत्रममा आदिमा मैले यता भनिसकेँ, त्यसो हुनाले गोत्रम इन्द्राणी मे रक्षेत, गोत्रम इन्द्राणी मे रक्षेत, पशुन मे रक्ष चण्डिके, पुत्रान् रक्षेन् महालक्ष्मीर् भार्यां रक्षतु भैरवी, पन्थानं सुपता रक्षेन् मार्गं क्षेमकरी तथा राजद्वारे महालक्ष्मीर् विजया सर्वतः स्थिता। रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी, तत्सर्वं रक्ष मे देवी जयन्ती, तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। पादम एकम, पादम भने अनि आदिमा यता भनेपछि एकम भने पादम एकम न गच्छेतु यदिच्छेत् शुभ, यदिच्छेत् शुभमात्मनः, शुभम आत्मनः, शुभम आत्मनः, शुभमात्मनः। कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभश्च विजयः सर्वकामिकः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। परमेश्वर्यमतुलं, परमेश्वर्यम अतुलं, परमेश्वर्यमतुलं प्राप्यसे, प्राप्स्यते, प्राप्स्यते भूतले पुमान्। निर्भयो जायते मर्त्य संग्रामे स्वपराजितः। त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्। इदं तु दिव्या कवचं देवानाम् अपि दुर्लभं। देवानाम् अपि आदिमा यता भने अनि अपि भने देवालाई, देवताहरूलाई पनि दुर्लभ छ। अपि भनेको पनि भन्ने अर्थमा देवानाम् अपि दुर्लभं। य पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्राद्धयान्वित, य पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वितः। दैवी कला भवेत् तस्य त्रैलोक्ये स्वपराजितः। जीवेद् वर्षशतं सागरम् अपमृत्यु विवर्जितः। जीवेद् वर्षशतं सागरम् अपमृत्यु, आदिमा यता भने सागरम अपमृत्यु भने अकाल मृत्यु भन्न खोजेको, अपमृत्यु विवर्जितः। नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः। स्थावरं जङ्गमं चैव कृत्रिमं, स्थावरं जङ्गमं चैव, स्थावरं जङ्गमं चैव कृत्रिमं, कृत्रिमं चापि यद्विषम्। अभिचारिणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराखेचराश्चैव जलाश्चोपदेशिका जलजाश्चोपदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा।
गुरुवर,
हजुर हजुर,
यो 48 नम्बरको फेरि एकपटक दोहोऱ्याइदिनु न।
ल। नश्यन्ति व्याधयः सर्वे, नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः। नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः। स्थावरं, स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्। अभिचारिणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराखेचराश्चैव जलजाश्चोपदेशिकाः। सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्ष चराघोरा, अन्तरिक्ष चराघोरा डाकिन्यश्च महाबला। ग्रह भूत पिशाचाश्च, ग्रह भूत पिशाचाश्च यक्ष गन्धर्व रक्षसाः।
अझै
हजुर
गर्न पाए हुन्थ्यो, दोहोऱ्याउनलाई सजिलो हुन्थ्यो पढ्नलाई।
म्युट गरिदिउँ है, म्युट गरिदिनु, म्युट गरिदिनु, म्युट गरेर दोहोऱ्याउनु होला। कति राम्रो कुरा गर्नुभयो, म्युट गर्नु होला।
50सम्म पढ्नलाई सजिलो हुन्थ्यो।
के चाहिँ
50 नम्बर चाहिँ गर्न पाए यसो पढेर भोलि यसो गर्न।
यो सकिहाल्यो, यो अध्याय सकिन्छ नि त। हेर्नु है अब, ग्रह भूत पिशाचाश्च यक्ष गन्धर्व रक्षसा ब्रह्म रक्ष राक्षस वेताला कुष्माण्डा भैरवादय। तपाईँले भनेको ठिकै हो क्या, धेरै छैन। कुष्माण्डा भैरवादय नश्यन्ति दर्शनाथ।
धेरै छैन, 56।
हजुर,
56सम्म मात्रै छ।
56सम्म मात्रै छ, धेरै छैन। नश्यन्ति दर्शनात् तस्य कवचे हृदि संस्थिते। मनुन मनुन नतिर हेर्नु, मनुन आदि न दुईटा न जोडिएको छ, त्यो पहिलो न चाहिँ तपाईँले आदि र उच्चारण गर्नुपर्ने छ, त्यसपछि अर्को पूर्ण न हुन्छ। मानुन नतिर्भवेद राज्ञस तेजो वृद्धि करम परम यशसा वर्धते सोपि कीर्तिम अण्डित भूतले, कीर्तिम मण्डित भूतले। जपेत सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा यावद् भूमण्डलं धत्ते, यावद् भूमण्डलं धत्ते सशैल वनकाननं तावत् तिष्ठन्ति मेदिन्यां सन्ततिः पुत्रपौत्रिकी। देहान्ते परमं स्थानं यत् सुरेरपि दुर्लभं, यत् सुरेरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः लभते परमं रूपं शिवेन सह मोदते इति देव्या कवचं सम्पूर्णम्। हरि ओम। पढ्दै जानु होला, अभ्यास गर्नु होला। भोलि चाहिँ तपाईँले जसरी पाठ गर्नु कहाँ कहाँ अप्ठ्यारो पर्छ, कहाँ कहाँ अप्ठ्यारो पर्छ, यहाँ यहाँ यसो यसो भयो भनेर भन्नु होला।
हरि ओम गुरु, हरि ओम।
माथि आज हामीले पुष्पाञ्जली पनि गऱ्यौँ र देव्या कवचको सप्तशती चण्डीको पहिलो कवच।
हार्दिक
गुरु त्यो पुष्पाञ्जली पठाइदिनु पर्यो।
यसको पिडिएफ छ भने हालिदिनु न प्लिज।
ए ल
पुष्पाञ्जली पठाइदिनु पर्यो गुरु।
ए गुरु,
हजुर हजुर।
त्यो बुकहरू कुन कुन लिनुपर्छ यसो लेखिदिए हुन्थ्यो नि त। यो प्रकाशनको यो बुक भनेर केही छैन यहाँ मसँग त।
ए तपाईँले चाहिँ लेख्नु त्यहाँ, तपाईँले के लेख्नु, बृहत कर्मकाण्ड लेख्नु पर्यो। कैलाश दाहालले लेख्नु भएको छ बृहत कर्मकाण्ड।
बृहत कर्मकाण्ड, कर्मकाण्ड कसले लेख्नु भएको?
कैलाश दाहाल।
कैलाश दाहाल।
गुरु पुष्पाञ्जली पठाइदिनु पर्यो गुरु।
दाहाल।
हुन्छ, आइगयो, आइसक्यो। सहित आजको अध्याय पनि आयो, हिजोको त पढिसकेको छ है।
यतिवटा किताब लिए हुन्छ?
यति एउटा किताब, त्यसपछि चण्डी लिनु पर्यो, चण्डी गीता प्रेस गोरखपुरको सप्तशती चण्डी लिनु पर्यो।
कुन चाहिँ अरे भन्नु त बुझिएन।
गीता प्रेस गोरखपुर,
गीता
गीता प्रेस गोरखपुर
गोरख
चण्डी
लिनु पर्यो।
त्यो मेरो एउटा सानो डायरी थियो, बेकाल
गोरखपुर चण्डी
अनि के लिनु पर्यो भने नि, अब के चाहिँ हुन्छ भने
सुनिएन।
तल यस्तै
तपाईँको अब के तपाईँहरू पूजा गर्न जाँदाखेरि त अब चाहिँ के पढ्नुपर्छ, हामीले सूक्त पढ्नु पर्यो, ग्रह जाप गर्नु पर्यो गुरु भनेर बोलाउनुहुन्छ नि त, नबोल्नु है सबैजना, ग्रह जाप गर्नु पर्यो गुरु भनेर बोलाउनुहुन्छ क्या हामीले बोलाउँदाखेरि। अब ग्रह जाप केले गर्ने, हामीसँग बुढी खडङ्ग पनि हुनुपर्छ, किनभने त्यो बृहत कर्मकाण्डमा जम्मा रुद्री मात्रै छ, त्यहाँदेखि अरू हामीलाई चाहिने कुराहरू त्यहाँ छैन। बुढी खडङ्ग लिनु पर्यो भयो भने त्यसले रुद्रीमा पनि काम गर्छ। यो बृहत कर्मकाण्ड त हामीलाई चाहिन्छ नि, यो त भइहाल्यो। त्यसपछि गीता प्रेस गोरखपुरको सप्तशती चण्डी लिनु होला होइन। त्यसपछि बुढी खडङ्ग किताब हुन्छ, बुढी खडङ्ग किताब हुन्छ, त्यो बुढी खडङ्ग किताब जुनसुकै राइटरले लेखेको पनि लिँदा हुन्छ, तर मधुसूदन सुवेदीले लेख्नु भएको होला होइन, उहाँको चाहिँ म विशेष प्रिफर गर्छु किनभने शुद्ध हुन्छ, अलिक शुद्ध खालको हेरेर, अलिक पुरानो खालको हेरेर, अलिकति सोधेर बुझेर विभिन्न अब यहाँ लोकल्ली पाइन्छ क्या त्यो किताबहरू चाहिँ, यहीको लि भन्नु पनि
गुरुजी मधुसूदन के भन्नुभयो?
अप्ठ्यारो
मधुसूदन के भन्नुभयो बुढी खडङ्गको चाहिँ?
सुवेदी।
सुवेदी।
छ। त्यसो हुँदाखेरि चाहिँ अब गीता प्रेस गोरख बुढी खडङ्ग नलिनु होला। हजुर हजुर,
गुरु प्रणाम।
चाहिँ बुढी खडङ्ग भए राम्रो हुन्थ्यो, तर अब त्यो नभेटिन सक्छ, त्यहाँ लोकल्ली पनि एभाइलेबल हुन्छ क्या किताब। प्रणाम
गुरु एकचोटि भनिदिनुहोस् त, अलिक आवाज अलिक क्लियर आएन।
हजुर, भन्नुहोस् त, बोल्नुहुन्छ।
नमस्कार हजुर।
नमस्कार। गीता प्रेस गोरखपुरको सप्तशती चण्डी लिनु पर्यो एउटा, त्यसपछि कैलाश दाहालको बृहत कर्मकाण्ड र चाहिँ बुढी खडङ्गमा चाहिँ ग्रह सूक्तहरू हुन्छन् बुढी खडङ्गमा, बुढी खडङ्ग पनि लिनु पर्यो एउटा।
त्यो ल्याएँ। बुढी खडङ्ग,
बुढी खडङ्ग हजुर,
बुढी हो,
बुढी खडङ्ग हजुर, बुढी होइन बुढी आदि ड ड ड भन्नु खोजेको
बुढी खडङ्ग।
हजुर,
खडङ्ग, यो चाहिँ मधुसूदनले लेख्नु भएको छ।
मधुसूदनले लेख्नु भएको पनि छ होला सायद, उहाँको त मैले देखेको छैन।
कुन चाहिँ राम्रो हुन्छ?
त्यो जुन एउटा रातो खालको उहाँले लेख्नु भएको छ, कैलाश दाले लेख्नु भएको छ कि, त्यो नलिनु, किनभने त्यो त्यसमा चाहिँ फेरि श्लोकहरू त्यहाँ मन्त्रहरू पुरा छैन होइन।
हजुर
पाँच मैले चाहिँ त्यहाँनिर लगभग कति भने 12-13वटा मन्त्रहरू छैन क्या फेरि रुद्री पढ्दाखेरि, त्यसले अप्ठ्यारो हुन्छ तपाईँहरूलाई।
हजुर हजुर।
रुद्रीको 100 मन्त्र भएको चाहिँ तपाईँहरूले रुद्रीको 100 मन्त्र पुरा भएको बुढी खडङ्ग त्यहाँ दोकानमा गएर त्यो दोकानलाई सोध्नु, रुद्रीको 100 मन्त्र पुरा भएको चाहिँ दिनु, बुढी खडङ्ग चाहियो भनेपछि उसले दिन्छ। नर्मल किताब भएको, नर्मल खालको चाहिँ सामान्य खालको किन्दा हुन्छ। त्यो रातो झल्लरी मल्लरी भएको पुरै किताब चाहिँ मोटो मोटो गात्ता भएकोमा त्यस्तो चाहिँ धेरै झल्लरी देखाएको छ, त्यहाँ चाहिँ फेरि मन्त्रै हुँदैन।
मैले एउटा लिएर आएको छु ल्याउनु चाहिँ।
ए ठिक छ ल गुरुहरू,
अनि गुरु एउटा कुरो सोध्न लागेको हजुरलाई,
हजुर भन्नु न।
यो जुन तपाईँको पूजा विधि गराउन लागेको छ नि, जुन यो तपाईँको सरलीकृत दुर्गा सप्तशती चण्डी पाठ छ नि, यो हाम्रो मधुसूदनले लेख्नु भएको रहेछ होइन।
हो हो हो,
यसमा चाहिँ तपाईँको के भने अब हामी कर्मकाण्ड गराउनलाई चाहिँ तपाईँको नेपालीमा पनि भएको र सबै कुराहरू के जस्तै कर्मपात र दकेन होइन अभिषेक भनेर चाहिँ जस्तै कर्मपात 3 टुक्रा यो भनेर सबै कुरा बुझाउनु भएको होइन।
ए हजुर हजुर बनाउने,
यो चाहिँ सहज क्या अहिले तत्काललाई
ए हो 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 हुन्छ, त्यो
त्यो खालको रहेछ। मैले त्यो पनि एउटा लिएर आएको छु।
ठिक गर्नुभयो, हुन्छ, त्यो त्यसले पनि काम गर्छ हामीलाई।
हजुर हजुर। अनि मैले अनि एउटा कुरो सोध्न लागेको हजुरलाई, अब फेरि समयले एकैछिन, त्यो हाम्रो जुन तपाईँको यो के भन्छ अरे यो संस्कृत चाहिँ पाठशालामा जुन पढाउने हुन्छ नि तपाईँको किताबहरूमा, जस्तै तपाईँको कक्षा 6 को, कक्षा 7 को, कक्षा 8, कक्षा 9, कक्षा 10 को छ नि कर्मकाण्ड,
भन्नुभयो गुरुदेवले।
हजुर हजुर,
त्यसले कतिको हेल्प गर्छ हजुर?
त्यो त सबैभन्दा धेरै हेल्प गर्ने त्यही त हो नि।
मैले लिएर आएको छु, सबैको लिएर आएको छु अहिले चाहिँ, 7 को चाहिँ पाइनँ।
हो कहाँ पाउनुभयो? मैले त त्यो अति भयो, मेरो चाहिँ पहिले थियो किताब हराइ गयो, कता कता पुग्यो, अहिले
यो हजुरले भन्नुभएको ठाउँमा पाएँ।
भोटर आइडी पाउनुभयो?
होइन, दुर्गा के अरे पुस्तक भण्डार पशुपति।
ए लु ठिक ठिक गर्नुभयो, लु त्यहाँ पाउनुभयो, राम्रो गर्नुभयो, लु राम्रो गर्नुभयो। त्यसले धेरै
7 को चाहिँ रहन्छ, 6 को, 7, 6 को, 8 को, 9 को, 10 को लिएर आएको छु।
धेरै सहयोग गर्छ, सबैभन्दा
त्यसमा चाहिँ तपाईँको
आधिकारिकै त्यही हो,
हजुर।
धेरै राम्रो हुन्छ त्यो आर्ट।
अनि वृहत कर्मकाण्ड मैले अहिले हजुरले भन्नुभएको अनुसार त्यो ल्याउन खोजेको थिएँ, फेरि यसमै सबै कुरो बताएको छ कि भनेर चाहिँ नलिएर आएको के छ, यो लिएर आएपछि त्यो ल्याउनु पर्छ पर्ने होला।
होइन पर्दैन पर्दैन, त्यहाँ चाहिँ अब बृहत कर्मकाण्डमा चाहिँ अब नेपालीमा लेखिदिया हुन्छ, यसो यसो गर्नु भनेर सजिलो हुन्छ भनेर बताएको, नभए त जो 6 5 6 7 8 9 10 किताब भएपछि त भएको सबै ती छ, खोज्दै जानु पर्छ।
हजुर हस् गुरु हस्।
हस्, हरि ओम नमो नमः। अपूर्ण गोविन्द मत गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।
ए गुरु, यो मन्त्र हामीलाई तपाईँको त्यो स्क्रिन सेयर गरिदिनुहोस् है, त्यो उसमा पठाइदिनुहोस् है।
ल आज मैले अगाडि पढ्ने मन्त्रहरू म तपाईँलाई तयारी गरेर बताइदिन्छु, आज छैन मसित।
त्यो अहिले यो लास्टमा यो जस्तै तपाईँले अब यो समाप्ति गर्दाखेरि चाहिँ भन्नुभएको मन्त्र चाहिँ यसो स्क्रिन सेयरमा पठाइदिनु भयो हामीलाई नि अब त्यो कण्ठ गर्न सजिलो हुन्थ्यो भनेर।
हजुर, कण्ठ गर्नु सजिलो हुन्छ। हुन्छ हजुर, हस् हस्, हरि ओम पूर्णमदः पूर्ण पूर्ण नमो नमः।
हस् हस्
शुभरात्रि।
हस् गुरु, शुभरात्रि।
हस्, शुभरात्रि हजुर।
शुभरात्रि गुरु।
खोलेको छैन भोइस।
कपिन्द्र गुरु, कुन पुस्तक भन्नुभएको अघि हजुरले? एकचोटि यसो म जानकारी पाएँ हुन्थ्यो।
कुन मैले अहिले गुरुलाई भनेको?
हजुर हजुर,
तपाईँले जुन चण्डीको कुरा गर्नुभयो कि अर्को चाहिँ त्यो के भन्छ अरे कर्मकाण्डको कुरा गर्नुभयो?
कर्मकाण्ड गुरु, कर्मकाण्डको।
कर्मकाण्डको के छ भने मैले पहिलेदेखि खोजिराखेको त्यो संयोगले मैले भेटेँ त्यहाँ।
बृहत कर्मकाण्ड गुरु।